नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। धम्मपदको आज 18औं अध्याय, जसलाई मलबग्गो अर्थात् कसर वर्ग भनेर भनिन्छ। पण्डुपलासो वदनिसि यमपुरीसापि च ममुपट्ठिता उप्योगमुखे च तिट्ठस्सि पाठेयम्पि च तेन विज्जति। अहिले तिमी पहेँलो पात जस्तो छौ। यमदूतहरू तिम्रो सामुन्ने खडा छन्। विनाशको खुड्किलामा खडा छौ। तिमीसँग बाटो खर्च पनि छैन। सो करोहि दीपमत्तनो खिप्पं वायाम पण्डितो भव। निद्दन्तमलो अनङ्गणो दिव्यं अरियभूमि मेहिसि। त्यसकारण तिमीले आफैलाई द्वीप बनाऊ र अथवा छ्यार स्थान बनाऊ। चाँडै कोसिस गरी पण्डित बन, मलरहित कामरहित हौ अनि दिव्य आर्यहरूको पदमा पुग्नेछौ। उपनीतयतवयो च दानिसि सम्पयातोसि यमस्स सन्तिके वासोऽपि च ते नत्थि अन्तरा पथ्येऽपि च ते न विज्जति। अब तिम्रो आयु समाप्त भयो, यमराजका अगाडि पुगिसक्यौ। बीच बाटोमा तिम्रो निवास छैन, बाटो खर्च पनि छैन। सो करोहि दीपमत्तनो खिप्पं वायम पण्डितो भव निद्दन्तमलो अनङ्गणो न पुन जाति जरम उपेहिसि। त्यसकारण तिमीले दीप बनाऊ, चाँडै कोसिस गरी पण्डित बन, मलरहित कामरहित हौ अनि फेरि तिमी जन्म मरणको चक्करमा पर्ने छैनौ।
अनुपुब्बेन मेधावी थोक थोकं खणे खणे कम्मारो रजतस्वेन निद्दमे मलमत्तनो।
सुनारले अलि अलि गरेर चाँदीको कसर निखारे झैँ मेधावी पण्डितले अलि अलि गरी क्रमशः आफ्नो चित्तमल निखार्नु पर्दछ।
अयसावमलं समुट्ठितं तदुष्ठाय तमेव खादति। एवं अतिघोनचारिणि सक्ककम्मानि नयन्ति दुर्गतिम्।
जस्तो फलामबाट निस्केको खियाले फलामलाई नै खान्छ, त्यस्तै केवल सदाचारको उल्लङ्घन गर्ने व्यक्तिलाई उसको कर्मले उसैलाई दुर्गतिमा पुर्याउँदछ।
असंयझायमला मन्ता अनुठानमलाधरा मलं बण्डस्सको सज्जं पमादो रक्खतो मलम।
बराबर पाठ नगर्नु मन्त्रको मैल हो। झारू बढार नगर्नु घरको मैला हो। आलस्य सौन्दर्यको मैला हो। प्रमाद पररादरीको मैला हो। अर्थात् आलस्य सौन्दर्यको मैला हो।
मिलितिथ्या दुच्चरितं मच्छेरं तदतो मलं मा मलावे पापका धम्मा अस्मि लोके परं हि च।
स्त्रीको मैल दुराचार हो, दानीको मैल कन्जुसीपन हो, इहलोक र परलोकको मैल पाप हो।
तथो मलामलतरम् अविज्जा परमं मलम् एतं मलं पहत्वा न निम्मला होथ भिक्खवो।
त्योभन्दा पनि माथिको खराब मैल अविद्या हो। त्यसकारण भिक्षु हो, यो मैलालाई हटाएर निर्मल हौ।
सुजीवं अहिरिकेन कायासुरेण धन्धंसिना पक्खन्दिना पगब्भेन साङ्किलिट्ठेन जीवितं। लज्जारहित
लज्जारहित कर्म गर्नमा, अर्काको खोसेर खानमा वीर, अर्काको कुभलो चिताउने, बकवादी, आडम्बर, अहंकारी, भ्रष्टाचारी मनुष्यको जीवन बिताउन सजिलो छ।
हिरिमता च अदुज्जीवं निच्चं शुचि गवेषिणा अलीनेनप्पगब्भेन शुद्धाजीवेन पस्सता।
लाज मान्ने, सर्वदा पवित्रताको खोजी गर्ने, उद्योगी र मितभाषी भई शुद्ध जीविका गर्ने ज्ञानीको जीवनयापन कठिन हुन्छ।
यो पाणमति पातेति मुसावादञ्च भासति लोके आदियाति परदारञ्च गच्छति। सुरामेरयपानञ्च यो नरो अनुयुञ्जाति इधेवमेषो लोकस्मिं मूलं खणति अत्तनो।
हिंसक, असत्यवादी, चोरी काम गर्ने, व्यभिचारी र मद्यपान गर्ने व्यक्तिले यसै लोकमा आफ्नो उन्नतिको जड उखेल्दछ।
एवं भो पुरिस जानाहि पापधम्मा असंयता मा तं लोभो अधम्मो च अचिरं दुक्खाय रधञ्ञो।
पुरुष हो, पाप कर्मलाई रोक्नु सजिलो छैन। लोभ र अधर्मले तिमीलाई चिरकालसम्म दुःखमा नजाकोस्।
ददाति वे यथा सद्धं यथा पसादनं जनो तत्थयो मग्गुभावं वा परेसं पानभोजने न सो दिवा वा रत्तिं वा समाधिम् अधिगच्छति।
लोकले आफ्नो श्रद्धा र भक्ति अनुसार दान दिन्छन्। जो मानिस अर्काको खानपिन हेर्न सक्दैनन्, त्यसलाई दिन रात कहिल्यै पनि शान्ति हुने छैन, त्यसलाई ध्यान प्राप्त हुने छैन, हुँदैन।
यस्स चेतं समुच्छिन्नं मूलघच्चं समूहतं स वे दिवा वा रत्तिं वा समाधिम् अधिगच्छति।
जसले यस्तो मनोवृत्तिको जड समेत उखेलेको छ, त्यसको मनमा दिनरात शान्ति हुन्छ र समाधि प्राप्त हुन्छ।
नत्थि रागसमो अग्गि नत्थि दोषसमो गहो नत्थि मोहसमं जलं नत्थि तण्हा समा नदी।
राग बराबरको आगो अर्को छैन, द्वेष बराबरको ग्रह अर्को छैन, मोह बराबरको जाल अर्को छैन र तृष्णा समानको नदी अर्को छैन।
सुदस्सं वज्जं अय्येस अत्तनो पन दुदसं परेसं हि वज्जानि ओपुणाति यथा भूषं अत्तनोपनछादेति कलिम्ब कीतवासठो।
अर्काको दोष देख्नु सजिलो छ, किन्तु आफ्नो दोष देख्नु मुस्किल छ। अर्काको दोष देख्नु अत्यन्तै सजिलो छ, आफ्नो दोष देख्नु बडा मुस्किल छ। अर्काको दोष भने हिम छरे झैँ छरेर हिँड्छ, किन्तु आफ्नो दोष चाहिँ जाली जुवारेले पासा छोपे झैँ छोप्छ।
परवज्जानुपश्यस्स निच्चं उज्झानसयिनो आसवा तस्स बड्ढन्ति अरासो आसवक्खाया।
दोषारोपण गर्ने विचारले सधैँ अर्काको दोष देखिरहने व्यक्तिको चित्तमल बढ्दछ। चित्तमलको क्षय हुने मार्गबाट वञ्चित हुन्छ। चित्तमलको क्षय हुने मार्गबाट वञ्चित हुन्छ। दोषारोपण गर्ने विचारले सधैँ अर्काको दोष रहने व्यक्तिको चित्तमल बढ्दछ, चित्तमैल बढ्दछ, चित्तको मल बढ्दछ, चित्त खराब हुन्छ। चित्तको मल बढी हुने मार्गबाट, चित्तको मल क्षय मार्गबाट वञ्चित हुन्छ।
अकासे च न पदं नत्थि समणो नत्थि बाहिरे। पपञ्चाभिरता पजा निप्पयञ्चा तथागता।
आकाशमा केही चिन्ह नभए झैँ सच्चा श्रमण बाहिर छैन, दुनियाँ प्रपञ्चमा रहेका छन्, तथागत प्रपञ्च रहित छ।
आकाशे च पदं नत्थि समणो नत्थि बाहिरे। शङ्करा ससस्ता नत्थि नत्थि बुद्धनमिञ्जिलजितं मिञ्जितम्।
आकाशमा केही चिन्ह नभए झैँ आर्य अष्टाङ्गिक मार्गको बाहिर सच्चा श्रमण छैन, संस्कृत पदार्थ नित्य छैन, बुद्धमा चञ्चलता छैन भन्दै यसरी कसर वर्ग अर्थात् 18औं अध्याय समाप्त हुन्छ। भवतु सब्ब मङ्गलम्।